आएको खाजा चटपटे होइन, पुरै चट्ट लाएर
नेपालको राष्ट्रिय खाजा चटपटे चाखेर जानुपर्छ अहिले।
पुरै
यही भित्र हो क्या हो। फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो क्या हो। यता चढ्दिउँ भन्दा यतै जस्तो छ कि।
के रहेछ बोजनी ड्याम। ल
यही रहेछ। फाइनल्ली गाइस हाम्रो डेस्टिनेसनमा आइपुग्यो हामी चट्टसँगले। अब फाइनल्ली हामी हाम्रो डेस्टिनेसन आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। अह त मामा कस्तो लाग्यो त मामा बोजनी ड्याम?
बोजनी ड्याम है, कडक रहेछ, कडक पुरै ठुलो पनि रहेछ।
कस्तो पिसफुल। ढ्याप ड्याम भन्दा त सानै हो,
ढाब ड्याम भन्दा त एक छेउ पनि छैन नि फेरि।
ढ्याप ड्यामको त एक छेउ पनि छैन। ढ्याप ड्याम त आमामा डेन्जर ठुलो छ, पिसफुल के।
कुलेखानी धाप ड्यामको त एक छेउ पनि छैन होइन।
आमा हेर्नु नि गाइस कस्तो बाबा हो के, हरियो पानी हुन्छ। खौलुङ निबु हो ताङ्गालु
ल कस्तो लाएर चस्मै खोलेर हेर्नु है, पुरै चारैतिर फन्को लाउने हुन्छ नि कि अझ है।
दामी रहेछ।
बोजनी ड्याम
दामी बोजनी ड्याम आइपुग्यो फाइनल्ली, अनएक्सपेक्टेड भएर।
पारिसम्म छ है क्या, जाने बाटो यस्तो रहेछ घुम्ने पुरै।
त्यो अघिको इन्स्टाग्रामको फोटो चाहिँ कहाँ बसेर खिचाइ रहेछ, यता जस्तो लाग्यो मलाई।
है। एङ्गल हेरिहाल्नु
ल गाइस चाहिँ यो बोजनी ड्याम चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
है।
खतरै लाग्यो मलाई चाहिँ, तर ढ्याप ड्याम जस्तो चाहिँ नदेखिने रहेछ। अघि ढ्याप ड्यामको जस्तो यस्तोतिर ढुङ्गाहरू भए तल गएर फोटो खिच्नु मिल्ने भए दामी हुन्थ्यो, अनि चारैतिर घुम्नु मिल्ने भए दामी हुन्थ्यो।
ड्यामको त एक छेउ पनि छैन,
यहाँ मात्रै रहेछ टेक्नु मिल्ने ठाउँ चाहिँ। त्यो दामी छ, सल्लाह छ वरिपरि, सल्लाहहरूको बिचमा रहेछ। यहाँबाट आएर पानी भरिँदैन क्या यो पानी, कहाँबाट बाहिर जान्छ क्या?
उताबाट कि यताबाट आएर।
यताबाट कि यताबाट जान्छ रहेछ।
ल है गाइजहरू यहाँ आइपुगेका छौँ, चट्ट लाएर बबाल दामी छ है पुरै। ब्याटरी चाहिँ कति छ नि त्यसको।
यतातिर ब्याटरी पुग्छ होला यसलाई त। यता चटपटे पसलहरू पनि रहेछ।
ल अब हामी घुमेर भ्याउँछौँ यहाँ चट्ट लाएर है गाइजहरू।
अब घुमिसकेर खाजासाजा खानुपर्छ यहीँ।
यहाँ प्रचलितमा आएको खाजा चटपटे होइन, पुरै चट्ट लाएर
अब नेपालको राष्ट्रिय खाजा चटपटे चाखेर जानुपर्छ अहिले।
पुरै पुरै बबाल।
ल खतरा छ है गाइज बोजनी ड्याम चाहिँ।
यहाँबाट रहेछ एक्जिट पानी है।
ल ए यहाँबाट जाँदो रहेछ बाहिर चाहिँ पानी।
ल यहाँबाट
यस्तो यस्तो ड्याम रहेछ, यहाँबाट जाने रहेछ बाहिर चाहिँ। भरिँदैन क्या भनेको त, भरिएर यहाँबाट जाँदो रहेछ गाइज। ल यहाँबाट उता जाने ठाउँ रहेछ। ढ्याप ड्यामको चाहिँ भरिँदैन हो नि, कि कहाँबाट ठेसिन्छ कि ढ्याप ड्याम त
प्लास्टिकै खोलिदियो त है, पानी थिएन।
हो।
कतिमा पनि जाँदा पानी थिएन।
ए
त्यसपछि हामी जानु खोजेको पानी छैन अहिले है खासमा।
हिजो मेरो साथी गएको थियो त्यहाँ टन्न रहेछ।
हो फेरि भयो
त्यस्तो यतातिर हुस्सु थियो अनि दामी आएर त्यसको फोटो चाहिँ दामी थियो।
त्यहाँ
यहाँबाट आउँदो रहेछ, यहाँबाट बाहिर जाँदो रहेछ पानी।
कहाँबाट आएको पानी।
फोटो सोटो चाहिँ कता गएर खिच्ने, पर पर गएर खिच्नु पर्ला। अब कहाँबाट बाहिर खिच्ने, भिड छ यहाँबाट, अब यता जानु पर्ला।
ल गाइजहरू लाउँछौँ यहाँ चट्ट लगाएर यसरी यहाँ पानी खेलाउनु पाउँदैन, चिसो न चिसो होला है पानी त, ज्वरो फुटाउने पानी होला यहाँ। ल चट्ट लगाएर ड्यामभित्र चाहिँ छिर्नु नपाउने चाहिँ यहाँ बोटिङ सोटिङ केही पनि रहेनछ है पुरै। बोट ल भाइरलको पुरै भाइरल भइसकेको छ यो ज्याकेट चाहिँ है पुरै। भान्साको चिनो यो सिङ्गापुरे ट्र्याक पुरै भाइरल बनाइसक्यो है, लाखको लाखै जहाँ जाँदा पनि। अनि भान्साको त्यो सर्ट पुरै भाइरल छ है पुरै। उहाँ भान्साको सर्ट र ट्र्याक चाहिँ पुरै भाइरल छ क्या। त्यहाँ ब्याग लिएर जान्छौँ अब चाहिँ हामी है चट्ट लाएर। ल पुरै दसैँको उहिले गर्दा यहाँ घुम्न आउने चाहिँ भिडभाड निकै हुँदो रहेछ है पुरै। ल गाइजहरू अब चाहिँ हामी फोटोसोटो खिचेर अब चाहिँ घुम्दैछौँ चट्ट लाएर। हाम्रो भान्जा चाहिँ पेन फेर्न जानुभएको, तर टोइलेट देखेर त्यत्तिकै फर्केर आउनुभयो है पुरै।
यस्तो यस्तो प्यान्ट चेन्ज गऱ्यो भने त पुरै फोहोर हुन्छ।
टट्टी लाग्छ है क्या, टट्टी पुरै होइन।
टट्टी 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 रहेछ।
ल चट्ट लाएर यहाँ पानीमा छिर्ने हो कि म यहाँ चट्ट हानेर आउँछु। ल यसरी यहाँ पुरै
कस्तो गरेको? ल ल ल, त्यस्तो ल, धेरै माथि फाल्नु पर्दैन।
चट्ट लाएर। ल
अझै ल।
पानी कहाँ उता ओ आएछ ल।
ल अब चाहिँ हामी यहाँ हिँड्न सुरु गऱ्यौँ है। पोखरीको छेउछेउ चाहिँ हिँड्ने ठाउँ रहेछ, टक्क लाएर हो। ल यहाँ चाहिँ अलिक सपरेट रहेछ ठाउँ है, स्कुटीहरू पनि लानु मिल्दो रहेछ यहाँ। टक्क लाएर भान्जाले यहाँ चेन्ज गर्दै हुनुहुन्छ पुरै, तलको मात्र देखाउनु पर्ला होइन।
चेन्ज गरेको छैन त्यहाँ।
ल हाम्रो अब यहाँ पदयात्रा सुरु भयो गाइजहरू है। पुरै अगाडि अगाडि भान्जा, पछाडि पछाडि मामा, चट्ट लाएर यो पोखरी यहाँ देख्न सक्नुहुनेछ। अलिअलि हिलो रहेछ बाटो चाहिँ पुरै। यहाँ पोखरी चट्ट सानो चिटिक्कको रहेछ कि।
नेटै नचल्ने रहेछ त्यो ठाउँमा झन् चार्जै असारो भइसक्यो
अँ ल पुरै मैले चटपटे पसलमा चार्ज गर्नुपर्छ
त छैन
पुरै होइन।
धेरै
टक्क लाएर बाटो पनि राम्रो रहेछ है गाइजहरू, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुनेछ। कहीँ अफरोड छैन है बाटो, त्यही ठाउँ ठाउँ अफरोड भनेको चाहिँ त्यो पिच भत्किएको मात्रै हो, त्यसलाई चाहिँ अफरोड भन्नु मिल्दैन है। टक्क लाएर ल पुरै गजब। यहाँ हिलो रहेछ है साथीहरू, त्यही भएर स्कुटीमा रहेछ केटाहरू। टक्क लाएर ल। ल पानी चाहिँ यहाँबाट छिर्दो रहेछ है गाइजहरू, यहाँ चट्ट लाएर यस्तोरी यहाँबाट यस्तोरी यहाँबाट यस्तोरी जाँदो रहेछ कि यहाँ नि यस्तरी जाममा हुँदो रहेछ यहाँ है पुरै। ल यहाँबाट यस्तो आनन्दले हेर्न पाउने रहेछ ल पुरै है गाइजहरू। ल साथीहरू हामी चाहिँ अब यहाँ फेरि त्यहाँ फोटासोटा खिचेर हिँड्न थाल्यौँ अब चट्ट लाएर महाभान्जा गइरहेको छ यहाँ है पुरै। टक्क लाएर ब्याटरी आधा उधी भएछ तर पुग्छ होला। घुम्न त त्यस्तो टाइम धेरै लाग्दैन रहेछ, किनभने सानो सानो रहेछ पोखरी चाहिँ, त्यही भएर टाइम लाग्दैन। चट्ट लाएर छिटो मिठो काठमाडौँबाट नजिक रहेको है, टक्क लाएर ह्याङ आउट गर्नको लागि चाहिँ रमाइलो ठाउँ लाग्यो पुरै। नगरकोट पनि पुग्नु पर्दैन, नजिकै रहेछ ठाउँ ठाउँ यस्तोहरू बस्ने ठाउँ पनि रहेछ पुरै। पुरै सल्लाहको रुखले गर्दा चाहिँ पुरै हाम्रो गाउँतिरको भाइब्स दिइरहेछ है, पुरै बस्ती चराउनु गए जस्तो होइन फिल भइरहेछ ल पुरै।
यता मुनि छिरौँ न।
यहाँ मुनि चट्ट लाएर ल बार रहेछ, तर मान्छेले बार के भन्छ पुरै लछार पछार गरिसकेको रहेछ बारलाई। अनि यसरी यहाँ जाने ठाउँ रहेछ पुरै। जुका चाहिँ नआउला नि त होइन, जुका त पुरै जुक्का आयो भने चाहिँ बिताउँछ गाइज।
गाउँको भाइ छैन, हाम्रो गाउँ
यहाँ है पुरै डल्ले च्याउ रहेछ यहाँ है, चट्ट सेक्ली बम भन्छ यसलाई चाहिँ यहाँ।
डल्ले च्याउ सेक्ली बुम के के भन्छ होइन, पोलेर खानु मिठो हुन्छ नि नुनसँग। सल्लाहहरू यहाँ मात्रै पाउँछ यो।
ल पुरा यहाँ सेक्ली बम पोलेर खाँदा मिठो हुन्छ, भित्र कालो हुन्छ। ल है साथीहरू त्यहाँ फोटो खिचेर फेरि हिँड्यौँ हामी चाहिँ। यहाँ चिरबिर चिरबिर आवाज सुन्न सक्नुहुनेछ चराहरूको। यहाँ बाटो चाहिँ भिरालो भिरालो रहेछ है, स्लिप खाने सम्भावना चाहिँ धेरै रहेछ यहाँ। पुरै सोल बिनाको जुत्ता चाहिँ स्लिप खान्छ। म्याजिक चप्पल लगाएर चाहिँ नआयो हुने रहेछ यहाँ, त्यो त लास्ट चिप्लिन्छ नि म्याजिक चप्पल त फेरि, नाम चाहिँ म्याजिक चप्पल, म्याजिक देखाइहाल्छ फेरि पुरै।
के भन्छ हरियो हरियो लेउ पनि रहेछ।
पुरै लाएर कडक आउँछ जस्तो छ होइन। अझ ब्युटिफुल प्लेस त यहाँ बाँकी रहेछ नि झन्डै।
यहाँबाट
यता होइन। ल अब चाहिँ घुमेर सिधै सिधै लगाइसक्यो है साथीहरू। पुरै टक्क लगाएर यहाँ महाभान्जा गइरहेको छ यहाँ पुरै बनमारा घारी रहेछ है। पुरै देख्न सक्नुहुनेछ यहाँ मुढा तेर्सेको रहेछ यहाँ। बुढाहरू बुढा भएर यहाँ लडेको होला यो भर्खरै लडे जस्तो छ हिजो भर्खरै हेर्दा चाहिँ यहाँ कि अघि बिहान कि हिजो लडायो पानीले पुरै। ओट लगाएर ल अब चाहिँ
यहाँ हान्ने हो कि लास्ट
चलिदिनुपर्छ यहाँ। यहाँ टक्क लाएर फोटो खिच्नु खतरा देख्दो रहेछ यहाँ। ल पुरै होइन। ल गाइजहरू यहाँ चटपटे खाने कुरो हाम्रो फेमस चटपटे हो उहाँको चाहिँ होइन।
हाल नि त्यति अब के हो?
ल घुम्न आउँदा चटपटे खान भन्दाखेरि घुम्न आएको जस्तै हुँदैन होइन त गाइज होइन। चटपटे त खानै पऱ्यो नि, पानीपुरी पुरै।
अमिलो पिरो चट्ट लगाएर त्यसपछि ओह्रालो झर्नुपर्छ सरल।
पुरै ल। गाइजहरू चटपटे आइसकेको छ यहाँ है। चट्ट लाएर लु टिपौँ छस्स ल ट्याक्क लाएर ल।
ड्रिङ्क्स नि खाने हो।
त्यो पानी चाहिँ आउँ कि बनाउनु हुँदो रहेछ ल। चट्ट लाएर चटपटे चाहिँ अहिलेसम्म घुम्न जाँदाको चटपटे मिठो लागेको चाहिँ कि सिङ्गल ट्री जाँदा खाँदा मिठो भएको थियो, अनि यहाँको मिठो लाग्यो चटपटे चाहिँ पुरै। फेरि तपाईँहरू आउनुहुँदा चाहिँ यहाँ छेउको दिदीकोमा चाहिँ खानु है। दिदीको नाम भन्नु त, तपाईँको नाम भन्नु त, यहाँ चटपटे खान आउँदा दिदीको नाम लिएर चट्ट लाएर ल। पुरै
जहिले छेउमा हुन्छ कि सरिरहन्छ ठाउँ।
ठाउँ सरिरहन्छ होला होइन।
मेरो नाम त सरिता हो।
सरिता, ल सरिता दिदी हो भनेर सोधेर चटपटे खानु होला है। यहाँ चट्ट लाएर मिठो बनाउनु हुँदो रहेछ। पुरै अरे दामी लाग्यो है।
कोदोको रक्सी पनि एकदम बबाल
हो। कोदोको हान्ने र भन्छ।
ओह्रालो कटर
पनि बबाल छ नि फेरि।
अब त हान्दा हुन्छ, टाउको दुख्दैन। 4 बज्यो, दिउँसो 12 बजी हान्यो भने चाहिँ दुख्छ टाउको।
तिन पानी हो, तिन पानी हो।
कोदोको शुद्धै कोदोको हो कि, शुद्ध कोदोको हो कि?
अरे कोदो त कहाँ पाउँछ र?
गाउँमै त पाउँछ छोडिसक्यो, आफैले बनायो भने मात्रै गाउँमा पनि। ल गाइजहरू अब चाहिँ हामी यहाँ घुमिसकेर टक्कसँग लाएर हिँड्नु लागेको है। पुरै घाम टल्केर आमा केही हेर्नै सकिँदैन यहाँ है। हामीलाई चाहिँ पोखरी दामी लाग्यो होइन। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुनेछ चट्ट लाएर है। बोजिनी ड्याम भन्यो भने चाहिँ बाटो देखाइदिन्छ है, पोखरी भन्यो भने चाहिँ चिन्दैन रहेछन्। बोजिनी ड्याम भनेर सोध्दै आउनु होला, हामी पनि सोध्दै आएको है। ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, बबाल छ है पुरै। त्यो कुहिरो यहाँ है घामको यहाँ देख्न सक्नुहुन्छ। ल भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस्। ल महाभान्जा अब चाहिँ बिदा हुन्छौँ है त। चलाएर ल फेरि अर्को भ्लगमा भेटौँला है त।
सब्सक्राइब गर्नु होला।
ल।
जानुपर्छ नि। म के धोएर आएँ है।